नमस्कार, म असल गैरे। आज म कक्षा 12 को कम्पलसरी इङ्ग्लिसको लिट्रेचर सेक्सन अन्तर्गत राखिएको essay Marriage as a Social Institution by Stephen L नकद्वारा लेखिएको Marriage as a Social Institution। Marriage के हो त? सोसियल इन्स्टिट्युसन हो, not private affairs. विवाह भनेको चाहिँ समाजले पनि स्वीकार्नुपर्छ, कानुनले पनि स्वीकार्नुपर्छ, नातागाता इष्टमित्र सबैले स्वीकार्नुपर्छ। दुईजना मात्रै मिलेर टक्कै हिँडेर हुँदैन है। अमेरिकाको कन्टेक्समा चाहिँ उहाँले यो Marriage as a Social Institution भनेर चाहिँ यो एस्से लेख्नुभएको छ। यो एस्सेमा चाहिँ हामीले विवाह के हो, कस्ता कस्ता विवाह हुन्छन् र अल्टिमेटली समाजले स्वीकार गर्ने समाजको स्थायित्व र विवाह हुनुभन्दा अगाडिको लाइफ र विवाह पछिको लाइफको बारेमा चाहिँ यो एस्सेमा लेखिएको छ। एल नक चाहिँ उहाँ रिसर्चर हुनुहुन्छ अनि प्रोफेसर अफ सोसियोलोजी प्रोफेसर पनि हुनुहुन्छ युनिभर्सिटी अफ भर्जिनियाको। धेरै म्यारिज अफेयर्समा चाहिँ लेख्नुभएको छ। Marriage, unmarried, privacy, cohabitation, freedom, divorce, marriage यी इस्युजहरूलाई लिएर चाहिँ लिट्रेचर लेख्नुभएको छ। यो एरियामा काम गर्नुभएको छ, यो एरियामा एक्सप्लोर हुनुभएको छ। उहाँको अनुसार विवाह भनेको चाहिँ सोसियली कन्स्ट्रक्टेड हुन्छ। दुईजना व्यक्ति मिलेर गरेको विवाह र सोसियली एक्सेप्टेड विवाह फरक छ। सोसाइटीले एक्सेप्ट गर्नुपर्छ, लिगल सिस्टमले सपोर्ट गर्नुपर्छ विवाहलाई, म्यारिटल इन्टिमेसी हुनुपर्छ विवाहमा। विवाह गर्दाखेरि म्युचुअल रेस्पोन्सिबिलिटीहरू वहन गर्नुपर्ने हुन्छ। यो भनेको के हो? सोसाइटीले एक्सेप्ट गरेको विवाह हो। म्यारिज कोहेबिएसन भनेको विवाह नगर्ने तर सेपरेट भएर बस्ने, केटाकेटी सँगै बस्ने, एज अ लिभिङ टुगेदर। विवाह नगर्ने तर सेपरेट भएर बस्नुले हामीले के भनिन्छ? म्यारिज कोहेबिएसन। अब अमेरिकामा ती दुई थरी मान्छे छन्, लिभिङ टुगेदरमा बस्ने र विवाह गर्ने। र विवाह गर्ने जोडीको चाहिँ कस्तो किसिमको चाहिँ प्रतिफल हुन्छ, कस्तो किसिमको रोडम्याप हुन्छ जिन्दगीको, त्यो बारेमा पनि भनिएको छ। र कोहेबिएसन, त्यो सम्बन्धमा बस्ने, लिभिङ टुगेदरमा बस्ने मान्छेहरूको त्यो नेचरको बारेमा पनि भनिएको छ। विवाह गरेका मान्छेहरू होइन, सोसाइटीले एक्सेप्ट गरेको, कानुनले पनि स्वीकारेको होइन, अनि सोसाइटीले नर्म्स, भ्यालुज यी कुराहरू सबै मानेर गरिएको विवाहमा के हुन्छ भने सोसाइटियल रेस्पेक्ट हुन्छ, आदर हुन्छ, सम्मान हुन्छ, ड्युटिजहरू हुन्छन्, म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ, लिगल सपोर्ट हुन्छ, सोसाइटीका एक्सपेक्टेसनहरू पुरा गर्न सकिन्छ त्यहाँबाट। अर्को म्यारिज कोहेबिएसनबाट चाहिँ त्यो कुराहरू छुट्टै हुन्छ। त्यो चाहिँ अलिकति फ्रिडम टाइपको हुन्छ। मन लाग्दासँग उसँग रिलेसनमा बसिदिए भयो, मन नलाग्दाको दिन छोडिदिएर हिँड्दै पनि भयो। त्यो लिभिङ स्टाइलले चाहिँ सोसाइटीको कुनै स्ट्यान्डर्ड मिट गर्दैन। यही विषयवस्तुमा रहेर चाहिँ नकले Marriage as a Social Institution यो एस्से लेख्नुभएको छ। यसो सर हेरौँ है त। यो भनेको के हो भन्दा सोसियल इन्स्टिट्युसन हो। यो फ्यामिली हो, यो गभर्मेन्ट हो, यो जुडिसियरी हो, यो एजुकेटिभ हो, यो सोसियल इन्स्टिट्युसनहरू हुन् होइन। यिनीहरू चाहिँ के हो? कल्चर, कस्टम, भ्यालुजहरू हुन्। सो यी सबै कुराहरूले घेरियो भने चाहिँ रेस्पोन्सिबिलिटी पनि बढ्दै जान्छ अरे। विवाह भनेको सबैले एक्सेप्टेड हुनुपर्छ अरे। यस्तो विवाहमा के हुन्छ अरे भन्दा म्याचुरिटी हुन्छ अरे। म्यान वुमेनको चाहिँ के हुन्छ? म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ, प्रोभाइडर हुन्छ, पुरुषले चाहिँ केही घरमा दिनुपर्ने लिनुपर्ने कुराहरू हुन्छ, फेथफुल हुन्छ, विश्वसनीय हुन्छ, क्रेडिबल हुन्छ। अब यसमा चाहिँ के हुन्छ? प्लानिङ हुन्छ कि फ्युचरमा बच्चा बच्ची पाउने, हुर्काउने, बढाउने, केयर गर्ने, रियरिङ गर्ने, देशको लागि सोच्ने। यो अलिकति के छ? म्याच्योर छ यो विवाह। अर्को यतापट्टि के छ? पर्सनल चोइस। यसलाई के भने मैले अघि? म्यारिज कोहेबिएसन भनेको रिलेसनसिपमा बस्ने पनि जोडी छ यस्तो। यो जोडीले के गर्छ? आफ्नो फिजिकल निड त पुरा गर्छ, आफ्ना उत्तेजनाहरूलाई त ठेगानमा राख्छ यसले, तर त्यो ठेगानमा राख्नु बाहेक अरू चाहिँ गर्दैन के। यताको यो जोडीले के गर्ने भयो? यसले बच्चा पनि जन्माउने भयो, फ्यामिली पनि हेर्ने भयो, दुःख सुखमा उसको कुरा यसले पनि सुनिदिनु भयो, यसका कुरा यसले पनि सुनिदिनु भयो। यिनीहरू लिगल्ली यता कोर्ट पनि जान सके, गभर्मेन्टबाट सहयोग पनि माग्न सके, अनि सरकारी जागिर पनि खान सके, अफिसियल्ली गभर्मेन्टका कामहरूमा चाहिँ के हुन सके, यिनीहरू कनेक्ट हुन सके। तर यो जोडी छ नि, ओन्ली फर लभ, मायाको लागि मात्रै, प्रेमको लागि मात्रै, रिलेसनको लागि मात्रै हो। अमेरिकामा चाहिँ यो दुई किसिमको विवाह छ र त्यो विवाहले चाहिँ कस्तो असर पार्छ, के हो विवाह भनेर चाहिँ राइटर नकले चाहिँ यो एसे थ्रु भन्न खोज्नु भएको छ। This essay, Marriage as a Social Institution, discuss how marriage and family life have changed in America due to the social and demographic trends. अहिलेको ट्रेन्ड अनुसार अमेरिकामा चाहिँ कसरी चाहिँ म्यारिज र फ्यामिली लाइफको चाहिँ कन्सेप्ट चेन्ज हुँदै आएको छ, त्यसको बारेमा भन्न गइरहेको छ। So the author Nock believes that marriage and parenthoods are personal matters that mainly concern the individual involved. Personal matter हो म्यारिज भनेको, एक एक व्यक्ति चाहिँ के हुने हो, व्यक्तिको आफ्नो डिसिजन हो, पर्सनल म्याटर्स हो, इन्डिभिजुअल प्रत्येक व्यक्ति चाहिँ यसमा चाहिँ के हुन्छ, इन्भल्भ हुन्छ, यो पर्सनल म्याटर हो हुन चाहिँ। तर हाउएभर, तथापि, he also argues that, यो पनि भन्नुहुन्छ, marriage is more than just a private relationship. यो प्राइभेट रिलेसनसिप मात्रै पनि होइन कि म्यारिज के हो, it is shaped by legal, कानुनले, कानुनको दायरामा पनि हामी बस्नुपर्छ, हामी नैतिकवान पनि हुनुपर्छ समाजमा बस्दै गर्दाखेरि। एन्ड कल्चरल ट्रेडिसन, हाम्रो समाजमा त के छ, प्रत्येक कल्चर अनुसार फरक फरक ट्रेडिसन छ नि, त्यो ट्रेडिसनलाई पनि फलो गर्नुपर्छ। अनि बल्ल त्यो विवाह चाहिँ हाम्रो समाजले पचाउँछ, सोसाइटीले पचाउँछ। So it connected to others important social सिस्टम्सलाई एजुकेसनमा यो कुरा कनेक्ट हुन्छ। यो कुरा एजुकेसनमा शिक्षा लिने दिने कुराहरूमा पनि यो म्यारेज कनेक्टेड हुन्छ। इकोनोमी, आर्थिक वृद्धि दरमा पनि यो कुरा कनेक्ट हुन्छ। एन्ड पोलिटिक्स, मैले अघि नै देखाएँ नि, पोलिटिक्समा पनि यो के हुन्छ, कनेक्टेड हुन्छ यसरी गरेको विवाह। So marriage follows the certain societal rules, समाजका के रुल्सहरू छन्, पहिल्यैदेखि बनी बनाउ आएका चाहिँ सामाजिक के छन्, रुल्सहरू छन्, त्यो पनि फलो गर्छ। So influence every couple and set boundaries how marriage should be function. So Nock refers to the sociologist Emile Durkheim. अब इमिली डुक्रिमलाई चाहिँ उहाँले उहाँका कुराहरू ल्याए है। अब इमिली डुक्रिमले के भन्दा रहेछन् त, त्यो पनि हेरौँ। सो नकले इमिली डुक्रिमले के कुरा भनेका छन् त भनेर आउँदैछ यो त्यो कुरा इमिली डुक्रिमको कुरा हो। अब यता आउने, explain why marriage is important specially for men. मान्छेको लागि चाहिँ किन विवाह इम्पोर्टेन्ट छ त पुरुषको लागि भन्दै गर्दा Durkheim believe that modern people seek comfort, अहिलेका मान्छेहरू चाहिँ सहजता खोजेका हुन्छन् अरे, लग्जरियस लाइफस्टाइल, आलिसान जिन्दगी खोजेका हुन्छन् अरे, एन्ड स्टाटस प्लस रिपुटेसन पनि चाहियो, सम्मान मान मर्यादा पनि चाहियो अरे अहिलेका मान्छेहरूलाई। हाउएभर, तथापि, society needs institutions like marriage to create the limits and control their desire. तर म्यारिजले के गर्छ अरे भन्दा फ्री भएर हिँड्न दिँदैन अरे के मान्छेलाई, फ्री भएर हिँड्न दिँदैन, उसका कन्ट्रोल गरिदिन्छ, इमोसन कन्ट्रोल गरिदिन्छ। विवाह गर्दा बित्तिकै छाडा भएर चाहिँ जता पनि हिँड्न मिल्दैन, रेस्पोन्सिबल हुन्छ मान्छे, घर परिवारप्रति जिम्मेवार हुन्छ। So according to the Nock, फेरि नोकको अनुसार, अब फेरि यहाँसम्म कसको कुरा थियो, यहाँसम्म डुक्रिमको कुरा थियो, फेरि नोकले के भन्यो भने marriage benefits men by helping them manage their impulsion and providing the structure of their life. भनेको इम्पल्सन भनेको तपाईँ हामीभित्र आउने फिलिङ्स, इमोसनहरू, त्यो कुराहरूलाई कन्ट्रोल गर्छ म्यारेज। विवाह गरियो भने हामीमा त इनर्जी त धेरै हुन्छ नि त, त्यो इनर्जी चाहिँ के हुन्छ, सफ्ट हुन्छ म्यारेज गरियो भने, गरिएन भने चाहिँ के हुन्छ, बुल साँडे जस्तो भएर हिँड्छ भन्न खोजेको है। So he also compares marriage with the unmarried cohabitation है। म्यारेज भनेको के हो, विवाह। अनम्यारिड कोहेबिएसन भनेको के हो, लिभिङ टुगेदर। विवाह र लिभिङ टुगेदरलाई कम्पेयर पनि गर्नुहुन्छ। विवाह गरेपछिको सिक्वेन्सेस र यो लिभिङ टुगेदरमा बसेको मान्छेहरूको सिक्वेन्सेसलाई पनि बताउन खोज्नु भएको छ। मेनी अमेरिकन बिलिभ्स that, धेरै अमेरिकनहरूलाई यो कुरा विश्वास लाग्छ, लिभिङ टुगेदर भनेको marriage cohabitation without marriage gives them more freedom. यो चाहिँ लिभिङ टुगेदरमा बस्दाखेरि चाहिँ उनीहरूलाई धेरै सन्तुष्टि मिल्छ अरे, धेरै के हुन्छ अरे, आनन्द, स्वतन्त्रता फिल गर्छन् अरे। So unlike the marriage, marriage जस्तै marriage cohabitation has no strict rules है। यसमा चाहिँ के छैन, म्यारिजमा चाहिँ के छ, विवाह गर्दा त धेरै रुल्सहरू, रेगुलेसनहरू, सोसाइटीले एक्सपेक्टेसनहरू फुलफिल गर्नुपर्ने भयो।
तर म्यारिज कोहेबिटेसन, that means living टुगेदरमा बस्दै गर्दाखेरि चाहिँ सोसाइटीका रुल्स एन्ड रेगुलेसनहरू मान्न परेन के। अब नमानिदिए पनि भयो, अब सोसाइटी एक्सपेक्टेसनहरू पुरा नगरिदिए पनि भयो। समाजले त एक्सपेक्टेसन राखेको हुन्छ नि त, उसले बिहे गर्यो, अब केही चाहिँ छोराछोरी पाइदेला, पढाइदेला, शिक्षित बनाउला, सामाजिक काम गर्ला, कुनै इन्स्टिट्युसनमा गएर काम गर्ला, राष्ट्र निर्माण गर्ला। लिभिङ टुगेदरमा यो हुँदैन, यसमा यी कुराहरू एक्सपेक्टेसनै गर्दैन। So allowing couple shape their relationship however they choose. यसमा चाहिँ के हुन्छ भने फ्रिडम हुन्छ, मन लाग्दासम्म एउटासँग चाहिँ के गरिदियो, रिलेसनसिपमा बसिदियो होइन, आफ्ना इच्छा आकाङ्क्षाहरू, फिजिकल निडहरू पुरा गर्यो, त्यसपछि के गर्यो, त्यो निस्केर हिँड्यो, अर्को लाइफ पार्टनर चुज गर्यो। भनेको फ्रिडम छ यो। तर म्यारिज के छ, बाउन्ड छ। बाउन्ड भनेको रुल छ, रेगुलेसन छ। विवाह गर्दा बित्तिकै छुट्टिएर त्यसै हिँड्न पाइँदैन, त्यहाँ लिगलले छोकेको हुन्छ, सोसाइटीले, कल्चरले, धेरै कुराले बाँधेको हुन्छ नि त्यहाँ त, फ्यामिली ब्याकग्राउन्डले। लिभिङ टुगेदर र म्यारिज, साँच्चीकै विवाह र लिभिङ टुगेदरमा चाहिँ के हुन्छ, यो किसिमको फरक छ। So another important idea that Nock presents is that marriage is a form of societal capital, valuable resource that create a network of trust between people. है, म्यारिज भनेको चाहिँ समाजमा दुई वा दुईभन्दा मान्छे बिच होइन एउटा ट्रस्ट उत्पन्न गर्ने ठाउँ पनि हो अरे के, विश्वासको धरातल बिन्दु पनि हो अरे। विवाह गरेको मान्छेलाई चाहिँ मान्छेले विश्वास गर्छन् रे, विवाह नगरेको मान्छेलाई खासै खासै यो विवाह गरेको छैन भनेर कुनै कुनै ठाउँमा तपाईँ कोठा खोज्न जानुभयो भने कोठा पनि दिँदैनन्, त्यस्तो किसिमको कन्डिसन आउन सक्छ। In marriage individuals form deep connection based on the commitment and sharp responsibilities which benefit both the couple and the society as a whole. जुन चाहिँ अब के हुन्छ, विवाह गरिसकेपछि चाहिँ सोसाइटीले केही एक्सपेक्टेसनहरू लादेको हुन्छ नि त, केही केही कुराहरू खोजेको हुन्छ नि त, अनि त्यो भइसकेपछि त्यो इन्डिभिजुअललाई, त्यो कपललाई पनि फाइदा हुन्छ र त्यो सोसाइटीलाई पनि फाइदा हुन्छ क्या, side by side. Nock also introduces the ideas of normative marriage which acts as a form of social control. सोसाइटीलाई control पनि गर्छ, यसलाई ब्यालेन्स पनि गर्छ म्यारिजले। He decided 6 key characteristics of traditional marriage in America. के के रहेछ नि त? एउटा म्यारिज is a voluntary सेवा हो म्यारिज गर्नु भनेको। It is based on the maturity, जब मान्छे म्याच्योर हुँदै जान्छ त्यसपछि गरिन्छ। It is between a man and woman, महिला पुरुष बिच मात्रै हुने हो यो marriage. The husband is the main provider. के हुन्छ, तपाईँ हाम्रो घरमा पनि त हस्बेन्ड प्रोभाइडर हो नि त। घरमा बा आमाले, दाइ भाइले चाहिँ किनेर ल्याएर घरमा राखिदिने, कमाउन जाने, त्यस्तो चलन त हाम्रोमा पनि छ नि त। जसले किनेर ल्याएर दिन्छ त्यो प्रोभाइडर है। So both parents remain sexual faithful, दुवैजना एकअर्कामा चाहिँ सेक्सुअली फेथफुल हुन पर्यो, दायाँ बायाँ गर्नु भएन है एरेन्ज म्यारेजमा। So according to the Nock, these norms reflect the collective values of society. यी माथिका नर्म्सहरू, यी भ्यालुजहरू जुन छवटा छन् नि, यसले चाहिँ सामूहिक भावना जगाउँछ अरे के समाजमा। So making marriage more than just a personal choice. यो के हो नि त, पर्सनल चोइस पनि मात्रै होइन, समाज हुन्छ, राष्ट्र हुन्छ, सोसाइटल एक्सपेक्टेसनहरू हुन्छन्, कल्चरल भ्यालुज, नर्म्स एन्ड यी बिलिफ सिस्टम्सहरूले पनि बाँधेको हुन्छ। त्यही भएर marriage is not a subject of personal choice है। कुनै पनि व्यक्तिको पर्सनल चोइसको विषयवस्तु चाहिँ विवाह होइन। It is structure the social institution. Overall अन्त्यमा the essay explain the marriage plays the important role in shaping the individual life. व्यक्तिको जिन्दगी कस्तो बनाउने भन्ने कुरा पनि म्यारिजले भूमिका खेलेको हुन्छ। एन्ड सोसाइटी इन अमेरिका, अनि समाज कस्तो बनाउने भन्ने कुरा पनि यो विवाहले चाहिँ विवाहको दिनदेखि नै सुरुवात भएको हुन्छ। विवाह गर्ने सिस्टमले नै एउटा सोसाइटीको चाहिँ फर्मेसन सेप गरेको हुन्छ भन्ने कुरा छ। म्यारिज एज अ सोसियल इन्स्टिट्युसनमा स्टिफन लकले चाहिँ म्यारिज भनेको चाहिँ पर्सनको मात्रै डिसिजन होइन, प्रत्येक इन्डिभिजुअलको डिसिजन मात्रै होइन, यसमा त सारा हामी वरिपरि भएको वातावरण, हामी वरिपरि बसेको सोसाइटी, हामी वरिपरि भएको कानुन नियम, कल्चरल प्र्याक्टिसेसहरू सबैको चाहिँ कलेक्टिभ साझा रूप नै के हो त, विवाह हो भनेर चाहिँ भन्नुभएको छ।